बुज़ुर्गान मोहतरम और मेरे इस्लामी भाइयों और बहनों, आज मैं आप सब के सामने जिस अहम और नाजुक मौजू पर अपने बात रखने जा रही हूँ वो है सोशल मीडिया का सही इस्तेमाल। मेरे प्यारे भाइयों और बहनों, सोशल मीडिया अपने आप में ना तो पूरी तरह बुरा है और ना ही पूरी तरह अच्छा। यह एक नेमत भी है और एक आजमाइश भी। अगर इसका सही इस्तेमाल किया जाए तो दीन की तालीम आम हो सकती है, इल्म और जानकारी फैल सकती है, अच्छे अखलाक और इस्लामी पैगाम लोगों तक पहुंच सकते हैं। अगर इसका गलत इस्तेमाल किया जाए तो समय बर्बाद होता है, झूठ, गीबत और बेहयाई फैलती है, अखलाक और किरदार बिगड़ते हैं। कुरान की रोशनी में हमारी जिम्मेदारी। अल्लाह ताला कुरान मजीद में फरमाता है, या अय्युहल्लज़ीना आमनू इन जाअकुम फ़ासिकुन बिनबाइन फतबय्यनू। या ईमान वालों, अगर कोई बुरा व्यक्ति तुम्हारे पास कोई खबर लाए तो उसका अच्छे से जांच पड़ताल कर लो। मेरे भाइयों, सोशल मीडिया पर हर खबर सच्ची नहीं होती। बिना जांच के खबर फैलाना गुनाह भी हो सकता है और किसी की बदनामी का कारण भी। सोशल मीडिया और समय का कीमत। हमारा समय बहुत कीमती है, लेकिन अफसोस आज के नौजवान घंटों घंटों मोबाइल में लगे रहते हैं, रील्स देखते हुए, बेकार वीडियो देखते हुए, फिजूल बहसों में उलझे रहते हैं। रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया, क़यामत के दिन इंसान से उसके समय के बारे में सवाल किया जाएगा कि उसने उसे कहाँ खर्च किया। सोचिए, अगर हमारा समय ज्यादातर सोशल मीडिया की गलत चीजों में चला गया हो तो हम क्या जवाब देंगे। गीबत, झूठ और बेहयाई से बचाओ। सोशल मीडिया में सबसे ज्यादा जो गुनाह होते हैं वो है गीबत, झूठी बातें, किसी का मजाक उड़ाना, बेहयाई और अश्लीलता फैलाना। अल्लाह ताला फरमाता है, वला यग़तब बअज़ुकुम बअज़ा, तुम एक दूसरे की गीबत ना किया करो। आज हम एक पोस्ट, एक कमेंट या एक शेयर से भी गीबत के गुनाह में पड़ सकते हैं। सोशल मीडिया का सही इस्तेमाल कैसे करें? अब सवाल यह है कि सही इस्तेमाल क्या है? इल्म के लिए इस्तेमाल करें, दीन की बातें, कुरान और हदीस, अच्छे अखलाक, तालीमी वीडियो अच्छे अखलाक के लिए इस्तेमाल करें, सच्ची बातें लिखे, किसी को तकलीफ ना दे, इज्जत और अदब के साथ बात करे, बुराई से बचे, बेहयाई वाली चीजें ना देखे, झूठी खबरें ना फैलाए, वक्त की हिफाजत करे, नमाज, तालीम और घर वाले को हक के ना भूले। मदरसा के छात्रों की जिम्मेदारी। मेरे भाइयों, आप मदरसा के छात्र हैं, आप सिर्फ अपने लिए नहीं बल्कि पूरे समाज के लिए उम्मीद की किरण है। लोग आपसे अच्छे अखलाक, सच्ची जबान, शरीयत की पाबंदी की उम्मीद रखते हैं। अगर मदरसा का छात्र सोशल मीडिया पर गलत हरकत करेगा तो दीन की बदनामी होगी। अगर वही छात्र दीन की बात फैलाएगा तो उसके सदकाए जरिया बन जाएगा। मोबाइल है तो इल्म भी है, गुमराही भी है। मोबाइल है तो इल्म भी है, गुमराही भी है। समझदार वही है जो बुराई से बचा ले। लफ्जों से बनती है पहचान इंसान की, लफ्जों से बनती है पहचान इंसान की, सोच समझ कर लिखो यही शान इंसान की। आखिरी पैगाम, मेरे प्यारे भाइयों और बहनों, सोशल मीडिया हमारे हाथ में एक अमानत है। या तो हम इसे जन्नत का जरिया बना ले या फिर अल्लाह ना करे गुनाहों का कारण। आइए आज के इस सालाना अंजुमन के मुबारक मौके पर यह अहद करें कि हम सोशल मीडिया का सही इस्तेमाल करेंगे, दीन और अखलाक को आगे बढ़ाएंगे और हर उस चीज़ से बचेंगे जो अल्लाह और उसके रसूल को नापसंद है। अल्लाह ताला हमें सही समझ, सही राह और सही इस्तेमाल की तौफीक अता फरमाए। आमीन या रब्बल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहू।
अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। नहमदु व नुसल्ली अला रसूलिल करीम, अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू इन जाअकुम फ़ासिकुम बिनबाइन फताबय्यनू। माननीय मुख्य अतिथि आदरणीय शिक्षकगण एवं मेरे प्यारे सहपाठियों, आज के इस विराट सालाना अंजुमन में मुझे आप सभी के सामने जिस अहम और नाजुक विषय पर अपनी बात रखनी जा रही हूँ वो है सोशल मीडिया का सही इस्तेमाल। आशा है कि आप सभी ध्यानपूर्वक सुनेंगे इंशाअल्लाह। मेरे प्यारे सहपाठियों, بھائیوں اور بہنوں، آج ہم جس دور میں جی رہے ہیں اسے ڈیجیٹل یگ کہا جاتا ہے۔ آج موبائل فون، انٹرنیٹ اور سوشل میڈیا ہماری زندگی کا اہم حصہ بن چکا ہے۔ واٹس ایپ، فیس بک، انسٹاگرام، یوٹیوب، ایکس جیسے پلیٹ فارم نے دنیا کو ہماری انگلیوں تک پہنچا دیا۔ لیکن پرشن یہ ہے کہ کیا ہم سوشل میڈیا کا صحیح استعمال کر رہے ہیں یا غلط؟ سوشل میڈیا ایک نعمت یا پریچھا؟ سوشل میڈیا اپنے آپ میں نہ تو پوری طرح برے اور نہ ہی پوری طرح اچھا۔ یہاں ایک نعمت بھی ہے اور ایک پریچھا بھی ہے۔ اگر اس کا صحیح استعمال کیا جائے تو اس سے دین کی تعلیم عام ہو سکتی ہے، علم اور جانکاری پھیل سکتی ہے، اچھے اخلاق اور اسلامی پیغام لوگوں تک پہنچ سکتا ہے۔ اگر غلط استعمال کیا جائے تو سماج برباد ہوتے ہیں، جھوٹ، غیبت، بے حیائی پھیلتی ہے، اچھے اخلاق اور کردار بگڑتی ہے۔ قرآن کی روشنی میں ہماری ذمہ داری، جیسے کہ اللہ کا وردان ہے، یا ایھا الذین آمنوا ان جاءکم فاسق بنبأ فتبینوا۔ یہ ایمان والو، اگر کوئی برا ویکتی تمہارے پاس خبر لائے تو اس کی اچھی طرح سے جانچ پڑتال کر لو۔ بھائیو، آج سوشل میڈیا پر ہر خبر سچی نہیں ہوتی۔ بنا جانچ کیے خبر پھیلانا گناہ بھی ہو سکتا ہے اور کسی کی بدنامی کا کارن۔ سوشل میڈیا اور سمے کی قیمتی۔ ہمارا سمے بہت قیمتی ہے، لیکن افسوس سڈ افسوس کہ آج کے نوجوانوں گھنٹوں گھنٹوں موبائل میں لگے رہتے ہیں، ریلز دیکھتے ہوئے، بیکار ویڈیو دیکھتے ہوئے اور فضول بحثوں میں الجھتے رہتے ہیں۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، قیامت کے دن انسان سے اسی کے سمے کے بارے میں پرشن کیا جائے گا کہ اس نے اسے کہاں خرچ کیا۔ سوچئے، اگر ہمارا سمے زیادہ تر سوشل میڈیا کے غلط چیزوں میں چلا جائے تو ہم کیا جواب دیں گے؟ غیبت، جھوٹ اور بے حیائی سے بچاؤ۔ سوشل میڈیا پر سب سے زیادہ جو گناہ ہوتے ہیں وہ ہے غیبت، جھوٹی باتیں، کسی کا مذاق اڑانا اور اشلیلتا پھیلانا۔ جیسے کہ اللہ کا وردان ہے، وَلَا يَغْتَبْ بَعْضُكُمْ بَعْضًا، تم ایک دوسرے کی غیبت نہ کیا کرو۔ آج ہم ایک پوسٹ، ایک کمنٹ یا ایک شیئر سے بھی غیبت کے گناہ میں پڑ سکتے ہیں۔ سوشل میڈیا کا صحیح استعمال کیسے کریں؟ آپ پرشن یہ ہے کہ صحیح استعمال کیا ہے؟ علم کے لیے استعمال کرے، دین کی بات، قرآن اور حدیث، اچھی کتابیں اور تعلیمی ویڈیو اور اچھے اخلاق کے لیے استعمال کرے۔ سچی باتیں لکھے، کسی کو تکلیف نہ دے، عزت اور ادب کے ساتھ بات کرے، برائی سے بچے، بے حیائی والی چیز نہ دیکھے، فضول بحث سے دور رہے، وقت کی حفاظت کرے، نماز، تعلیم اور گھر والوں کے حق کو نہ بھولے۔ مدرسہ کے چھاتر کی ذمہ داری۔ بھائیو، آپ مدرسہ کے چھاتر ہیں، آپ صرف اپنے لیے نہیں بلکہ پوری سماج کے لیے امید کی کرن ہے۔ لوگ آپ سے اچھی اخلاق، سچی زبان، صراط کی پابندی کی امید رکھتے ہیں۔ اگر مدرسہ کے چھاتر ہی سوشل میڈیا پر غلط حرکات کرے گا تو دین کی بدنامی ہوگی۔ اگر وہی چھاتر دین کی بات پھیلائے گا تو وہ صدقہ جاریہ بن جائے گا۔ جیسے کہ کسی شاعر نے کیا ہی خوب کہا ہے، موبائل ہے تو علم بھی ہے، گمراہی بھی ہے۔ موبائل ہے تو علم بھی ہے، گمراہی بھی ہے۔ سمجھدار وہی ہے جو برائی سے بچا لے، سمجھدار وہی ہے جو برائی سے بچا لے۔ لفظوں سے بنتی ہے پہچان انسان کی، لفظوں سے بنتی ہے پہچان انسان کی، سوچ سمجھ کر لکھے یہی شان انسان کی۔ میرے پیارے بھائیوں اور بہنوں، میں انت میں یہی کہوں گی، سوشل میڈیا ہمارے ہاتھ میں ایک امانت ہے۔ یا تو اس سے جنت کا ذریعہ بنا لے یا پھر اللہ نہ کرے گناہوں کے کارن۔ آئیے آج کے اس سالانہ انجمن کے مبارک موقع پر हम यही अहद करें कि सोशल मीडिया का सही इस्तेमाल करेंगे, दीन और अखलाक को आगे बढ़ाएंगे और हर उस चीज़ से बचेंगे जो अल्लाह और उसके रसूल सल्लल्लाहु अलैहि वसल्लम को नापसंद है। अंत में अल्लाह ताला से दुआ है कि अल्लाह ताला हमें सही समझे और सही राह और सही इस्तेमाल की तौफीक अता फरमाए। आमीन। व आखिर दवाम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। रब्बना तक़ब्बल मिन्ना इन्नका अंतस समीउल अलीम व तुब अलैना इन्नका अंतत तव्वाबुर रहीम। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहू।